आइजीजीएफ जुन चाहिँ पार्टी छ, त्यो पार्टीको झन्डा किन समात्नु पर्यो त आरकेले? तपाईहरुको धेरैको प्रश्न यो हुनसक्छ, धेरैले यो सोच्दै गरेको पनि हुनसक्छ। विशेष गरी चाहिँ के भन्न चाहन्छु भने, जुन ठाउँमा जुन जग्गामा विपक्षी हुँदैन त्यो जग्गा लथालिङ्गै हुन्छ। जुन जग्गामा आवाजहरू हुँदैन, जनताको निम्ति बोलिदिने आवाजहरू हुँदैन, त्यो जग्गा लथालिङ्ग हुन्छ। त्यो तपाईहरु मान्नुहुन्छ? एक्जाम्पल यो खरसाङको हो। आजको दिनमा विपक्षी नभएरै भनौँ, अहिले भर्खरै आइजीजीएफ पार्टी उदय भएकोले विपक्षीको भूमिका निभाउँदैछ, तर विगतमा धेरै सालदेखिको विपक्षी नभएको कारणले खरसाङको स्थिति यस्तो छ। आजको दिनमा मैले काम गरेँ नि, मैले सोसियल एक्टिभिस्टको रूपमा काम गरेँ, समाज सेवा गरेँ, धेरैवटा कुराहरू गरेँ, आवाजहरू उठाए। आज धेरैजना दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ, जसको निम्ति प्रधानमन्त्री आवास योजनाको निम्ति आवाज उठाइरहेको छु अनि उठाइरहनेछु। जबसम्म एक एकजनाको पैसा पस्दैन घरको, त्यो आवाज चाहे सोसियल प्लेटफर्मबाट होस्, चाहे राजनैतिक प्लेटफर्मबाट होस्, चाहे कानुनी पक्षबाट होस्, लडेर हामीले आफ्नो अधिकार लिनुपर्छ। तपाईहरुलाई पनि सम्पूर्णलाई यही भन्न चाहन्छु, जतिजना यहाँ हुनुहुन्छ हुनुहुन्न, आफ्नो घरको लागि धरी उभिन सक्नुहुन्न भने त्यो घरमा बस्ने तपाईँको अधिकार छैन। आजको दिनमा यो जुन चाहिँ हामीले लडाइँ गरिरहेको छौँ त्यो त हामी फत्ते गरेर नै छाड्नेछौँ। आजको दिनमा विपक्षीको भूमिका एकदमै राम्रो हुनुपर्छ। आजको दिनमा युवाहरूले बागडोर सम्हाल्नुपर्छ। हामीले धेरै नेतृत्वहरू देख्यौँ, हामीले मौका दियौँ त दिएनौँ? हामीले अनेक नेताहरू आए, अनेकलाई मौका दियौँ। अब चाहिँ युवाहरूको पालो, युवाहरूले चाहिँ बागडोर सम्हाल्नुपर्छ। अलग अलग बाँटिएर होइन, एकजुट भएर काम गर्नु पर्यो नि त। आजको दिनमा विकासको उदाहरण दिन्छु म। आज म आइजीजीएफमा यहाँ पार्टीमा समावेश हुँदा, आइजीजीएफको हात बलियो बनाउँदा एउटा प्रमुख विपक्षीको भूमिका हामी निभाउँछौँ भनेर आउँदाखेरि एउटा विकास मोडल, एउटा सम्पूर्ण गाउँ पनि आउनु भएको छ। त्यो विकास मोडल हो लालमाटी ओढारे गाउँ। त्यो विकास मोडल तपाईँहरूले हेर्न जानुहुन्छ भने, अहिले बर्खाको समयमा हेर्न जानुहुन्छ भने तपाईँ अम्बटे गएर 2.5 घन्टा हिँड्नुपर्छ, त्यतिको विकास भएको छ त्यहाँ। त्यहाँनिर सौदा लाँदाखेरि घोडामा लानुपर्छ, त्यतिको विकास भएको छ त्यहाँ। त्यो जग्गा बर्खायाममा काला पानी बन्छ, त्यतिको विकास भएको छ यहाँ। यहाँ विकास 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 भनेर ढिन्डोरा पिट्नेहरूले त्यो गाउँ जानु, तर जानु भएको छ उहाँहरू, गएर फोटो खिचाउनु भएको छ, न्युज पेपरमा आर्टिकल आएको छ, त्यहाँ पुल बनिँदैछ भनेर 2022मा भनेको, तर अहिलेसम्म त्यो गाउँमा विकास आएको छैन। खोइ कहाँ गयो विकासका मोडल बनाउने भन्ने उहाँहरू महानुभावहरू? त्यस्तो गाउँलाई लिएर आएको छु आज। उहाँहरूलाई झिनो आशा छ, आइजीजीएफ प्रति झिनो आशा छ, सानो आशा छ, कसैले गरेन बा यो उदय हुँदै गरेको नयाँ पार्टीले गर्छ कि, अजय एडवर्डजीले गर्नुहुन्छ कि, आर. के. भाइले पो हामीलाई साथ दिएर गर्छ कि भनेर त्यो आशा हो। त्यो आशा हामी निभ्न दिँदैनौँ। अरूले नगरोस्, अरूले नगरोस्, हामी गर्छौँ। त्यो गाउँमा जान्छौँ, त्यो गाउँको स्थिति तपाईँहरूलाई देखाउँछौँ। हामीले अलरेडी त्यहाँ काम गरेको, त्यहाँनिर जाँदाखेरि त्यहाँको शिक्षा हामीले गर्नु सक्ने के थियो, एउटा इन्डिभिजुअलले, सोसियल एक्टिभिस्टले गर्नु सक्ने के थियो? म त टिफिन बोकिकन त्यो गाउँ उहाँहरूलाई थाहा छ होइन, त्यहाँनिर टिफिन बोकिकन म गएको गाउँ खोज्दै, त्यो गाउँ चाहिँ एकदमै सबैले हेपेको गाउँ, विकास नपुगेको गाउँ, वञ्चित गाउँ कस्तो रहेछ त, त्यहाँको मानिसहरू कसरी जीवन जिउनु हुँदैछ रहेछ त भनेर म त टिफिन बोकिकन गएको।
एक्लै चिन्दिन थिए, हाम्रो भेनालाई पनि लिएर लु जाउँ हामी हिँडेर, आमा कति टाढो कसरी जाने भन्नुहुँदै थियो। हामी गयौँ, त्यहाँ गएर त्यहाँको अवस्था व्यवस्था हेऱ्यौँ। एकछिन जानु त मजा आउँछ नि हिँडेर, तर त्यहाँ बस्नेलाई सोध्नुहोस् त, बिमारी हुँदा डोकोमा हालेर यहाँ बोजूहरू हुनुहुन्छ, बोजूहरूलाई कमसेकम एउटा झोलुङ्गे पल भए पनि हामी धरफरिँदै जान्थ्यौँ नि हौ पल्लोपट्टि रोडमा, जहिले जाँदा त्यो खालके भन्नुहुन्छ। त्यहाँ ठुल्ठुला नेताहरू पनि पुगेका होलान्, उहाँहरू समक्ष पनि यही राख्नुहुन्छ उहाँहरूले। तर लाल माटीले ओढारेले जीवन कहिले देख्ने? विकासका मोडल भनेर भट्याउने जति पनि नेतृत्वहरूले गर्न नसक्यो त्यो गरेको विकास भनौँ न, उहाँले गर्नुभएको विकास। अनि हामी चाहिँ के गर्छौँ के गर्दैनौँ, काम गर्दै गएपछि तपाईँले देख्नुहुन्छ। आजको दिनमा युवाहरूलाई म यही भन्छु कि पोलिटिक्समा आउनुपर्छ, आउनै पर्छ पोलिटिक्समा। किन आउनुपर्छ भन्ने कुरा म तपाईँलाई भन्छु, एउटा इक्जाम्पल दिन्छु है। एउटा गाउँमा शिक्षित, सबैजना शिक्षितै छ प्राय प्राय अहिले है, सबैजना शिक्षितै छ। त्यो गाउँमा कस्तो हुन्छ भनेको कुनै पनि पोलिटिकल पार्टीको जन्म भयो भने त्यो गाउँमा एकदम अनेक अनेक मान्छे हुन्छ, शिक्षित राम्रो मान्छे, नियत राम्रो भएको, नराम्रो भएको, गाउँ घरलाई सताउने दुनियाँभरको मान्छे हुन्छ। त्यहाँनिर चाहिँ शिक्षित जमातले के सोध्छ, हामी के सोध्छौँ त्यो भन्छु है, होइन पोलिटिक्समा त जानु हुँदैन हौ, दाग लाग्छ, जानु हुँदैन होस् हामी भन्ने खालको त्यो खालको भावना राख्छ। अनि त्यति बेला पोलिटिक्समा को जान्छ भन्नुहोस् त? समाजमा राम्रो नचिताउने, कुभलो गर्ने कतिपय व्यक्तिहरू जान्छ। ए उनीहरूलाई पाउनु पनि छैन, त्यो जेसुकै होस् भनेर जान्छ। गइसकेपछि त्यो मान्छे नेतृत्व हुन्छ, पछि पार्टीको टिकट पाउँछ। अनि गाउँमा काम नलाग्ने मान्छे त्यो पावर पाएर काम लाग्छ। मूर्ख हामी कि तपाईँ? को मूर्ख? जसले उहाँहरूलाई नेता बनाए उनीहरू मूर्ख हो नि त। भनेपछि तपाईँको जब मौका थियो, कमसेकम समाज परिवर्तन गर्छु भनेर मौका थियो भने आउनुपर्छ नि त। अब युवाहरू चाहिँ आउने बेला भएको छ, म त्यही भन्छु, आउनुहोस् न, आएर गरौँ। किनभने पोलिटिक्स के भन्छ, डर्टी गेम, नराम्रो ठाउँ भन्छ नि त पोलिटिक्स। किन भनेको नराम्रो मान्छेहरूको दबदबा छ नि त बेसी। हामी राम्रो राम्रो मान्छे जाउँ त पोलिटिक्स दामी चिज हुन्छ। अनि मेरो कोसिस त्यही रहन्छ, यो पार्टीप्रति मेरो योगदान त्यही रहन्छ, यो समाजप्रति, खरसाङप्रति मेरो योगदान यही रहन्छ कि खरसाङलाई परिवर्तन चाहिएको छ, खरसाङले परिवर्तन मागेको छ, माग्दै गरेको परिवर्तन चाहिँ अब हामीले दिन सक्नुपर्छ। अनि खरसाङमा यति मात्रै होइन, हाउसिङ फर अल, यो लालमाटीहरू मात्रै होइन, अनेकौं मुद्दाहरू छ, अनेकौं इस्युजहरू छ। त्यो अनेकौं इस्युजहरू चाहिँ अनेकौं युवाहरू भेला भएर मात्रै सल्भ हुन्छ। अनि ती अनेकौं युवाहरूलाई फेरि पनि म प्रोत्साहन गर्छु, फेरि पनि म भन्छु कि आउनुहोस्, मिलेर काम गरौँ, खरसाङको परिवर्तनको निम्ति काम गरौँ, खरसाङको परिवर्तनको निम्ति काम गरौँ। आजको दिनमा विभिन्न मुद्दाहरू, आजको दिनमा निकायहरूले त एउटा आरटीआईको रिप्लाई गरिदिन नसक्ने निकायहरू छ। एउटा आरटीआईको रिप्लाई दिनु ढुक ढुक हुन्छ तिनीहरू। मैले 3टा आरटीआईको रिप्लाई अझैसम्म पाएको छुइनँ। बिचराहरूले दिन सकेन भने छोडिदे। कुनै मुद्दा सल्भ गर्नु होइन, एउटा आरटीआईको रिप्लाई दिन नसक्नेहरू पनि छन्। तर उहाँहरूलाई पनि म यही निवेदन गर्छु कि सायद तपाईँहरूको समय सकियो होला, तपाईँहरूले इज्जत साथ युवाहरूलाई छोडिदिनु पर्यो। जसले परिवर्तन चाहँदैछ, खरसाङले परिवर्तन चाहँदैछ, छोडिदिनु पर्यो। आजको दिनमा खरसाङ परिवर्तन हुने मौका दिनु पर्यो, खरसाङलाई समृद्ध बनाउनु पर्यो भनेर म एक्लै भए कराइरहेको हो खरसाङमा। यो इस्यु भएन, त्यो भएन, घडी चलेन, अहिले पनि चलेको छैन, अस्ति कराउँदै थिएँ चल्दैन थियो, अहिले चलेको छैन है, घडी चलेन, यो भएन त्यो भएन भनेर कराउँदै आएको। किन कराउँदै आएको? किन भनेदेखिको म चाहिँ सपना देख्छु कि खरसाङ दामी भएको, राम्रो भएको सपना देख्छु म। अनि त्यो सपना चाहिँ एक्लैले पुरा हुँदैन, हामी सबैजना मिलेर पुरा हुन्छ। अनि त्यो भएर चाहिँ आजको दिनमा इण्डियन गोर्खा जनशक्ति फ्रन्टलाई हात बलियो पार्न, इण्डियन गोर्खा जनशक्ति फ्रन्ट जो विपक्षी पहाडमा जुन चाहिँ विपक्षी दलको खाँचो थियो, त्यो खाँचो पुरा गर्दै आएको छ।
अनि यो पार्टीलाई चाहिँ हात बलियो बनाएर चाहिँ खरसाङ परिवर्तनतर्फ लागौँ भन्ने चाहिँ एउटा अभियान लिएर सुरु गरेको छु। तपाईँहरूले कुनै पनि इस्युमा नहिचकिचाइकन सम्पर्क गर्न सक्नुहुन्छ मलाई। जे सक्छ इण्डियन गोर्खा जनशक्ति फ्रन्टले त्यो हाम्रो लागि गरेको हुन्छ, हामी सबैजनाले मिलेर गरेको हुन्छौँ। आज हाम्रो जति पनि आमा दिदी बहिनी दाजुभाइहरू आउनु भएको छ विभिन्न जग्गाहरूबाट, विश्वास गरेर आउनु भएको छ। आजको दिनमा म यो पार्टीमा समावेश हुँदैछु भनेर धेरै एउटा समाजै आउनु भएको छ, धेरै एचएफए हाउसिङ फर अलका दिदीबहिनीहरू आउनु भएको छ। किन भनेदेखिको एउटा विश्वास भएको छ, हामीले राम्रो काम गर्दैछौँ। आजको दिनमा यति छौँ भने भोलिको दिनमा धेरै हुन्छौँ, बृहद हुन्छौँ। तर त्यसको लागि चाहिँ धैर्य पनि चाहिन्छ अनि सबैभन्दा ठुलो कुरो चाहिँ अनेस्टी चाहिन्छ। एकदमै आफ्नो सेल्फिसनेस छोडेर एकदमै राम्रो बनाउनतर्फ लागौँ। अनि खरसाङ हामीले राम्रो बनाएनौँ भने 5 वर्ष बादमा यो खरसाङ हेर्न लायकको हुँदैन। कुनै पनि सरकारी योजना आउँदैछ भने खरसाङले सम्पूर्णले पाएको हुनुपर्छ, योजना राम्रोसँगले पाएको हुनुपर्छ, हरेक कुराहरू भएको हुनुपर्छ भन्ने आवाज हिजो पनि थियो मेरो, खरसाङ विकसित हुनुपर्छ भन्ने आज पनि छ, भोलि पनि रहन्छ। अनि आज इन्डिपेन्डेन्टली लड्दै थिएँ हिजोसम्म भनेको, आज इण्डियन गोर्खा जनशक्ति फ्रन्टको हात समाएर तपाईँहरूको निम्ति, हामी समग्रको निम्ति, सबै खरसाङको निम्ति लड्ने बाचा गर्दछु। अनि सबैलाई तपाईँहरूले विश्वास गरेर आउनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। जति पनि इण्डियन गोर्खा जनशक्ति फ्रन्टका शीर्ष नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले विश्वास गर्नुभएको छ म प्रति, उहाँले जिम्मेवारी दिनुभएको छ मलाई। अनि त्यो जिम्मेवारी चाहिँ म निष्ठापूर्वक त्यो जिम्मेवारी निभाउँछु भनेर आज म वचन दिन्छु। अनि तपाईँहरू सम्पूर्णमा सबैलाई जतिजना पनि आज आउनु भएको छ, सबैलाई हामी एउटा परिवार हौँ, कोही ठुलो पनि छैन, कोही सानो पनि छैन, हामी आइजिजिएफ को परिवार हौँ, हामी सँगै बढ्नुपर्छ, हामी यो ठाउँलाई परिवर्तन गर्नुपर्छ भन्दै जय गोर्खाको नारा लाउँदिनँ म, किनभने हाम्रो आजसम्म पराजय भएको छ। अब चाहिँ हाम्रो विजयको दिनहरू आएको छ अनि गोर्खाको चाहिँ आउँदो दिनहरूमा जय होस् भनेर म घोषणा।